A different voice of Nepal, फरक सन्देश.com।
अलि ठुलो बोल्नु है। दिल्ली राज डाँगी कहाँ घर?
हजुर, दिल्लीराज डाँगी, घर सल्यान, थारमारी बागचौर नगरपालिका, वडा नम्बर 3।
अहिले जस्तो आश्रममा तपाईँलाई हामीले भेटिरहेछौँ, तपाईँको समस्या खुट्टा, अनि त्यस पछाडि बैशाखीमा तपाईँलाई देखिराखेका छौँ, के भएको यो सुरुदेखि अलिकति भन्नुहोस् न तपाईँ।
सुरुमा चाहिँ हल्का दुख्ने गर्यो, अनि दुख्ने गरेपछि यसो एक्सराहरू, भिडियो एक्सराहरू, मेडिकलको औषधिहरू खाइरहेको थिएँ।
हजुर,
त्यसपछि चाहिँ अब कति औषधिहरू खाने भनेर त्यो औषधि खान छोडेपछि एक्सराहरूमा केही छैन भनेर भनेपछि खान छोडेको। त्यसपछि चाहिँ अब खान छोडेपछि हल्का हल्का हुँदै बिस्तारै सुन्निँदै गइहाल्यो। सुन्निएपछि अब पहिला चाहिँ हल्का हल्का थियो, अनि त्यसमा धेरै च्याप्ने गरेपछि च्यापेपछि चाहिँ यता हस्पिटलतिर आइयो। हस्पिटलतिर आएपछि चाहिँ अब यहीँ भक्तपुर क्यान्सरमा आइयो। पहिला सल्यान देखाएको, सल्यानदेखि चाहिँ वीर हस्पिटलमा क्यान्सरको सम्भावना भनेर रिफर गरेको थियो। त्यहाँदेखि चाहिँ अहिले त्यहाँदेखि अब वीर हस्पिटलको डाक्टर नभएपछि क्यान्सरको सम्भावना भनेर भन्दा यता क्यान्सर हस्पिटलमा आयो भक्तपुर। त्यसपछि चाहिँ अब यसो रिपोर्टहरू मासु निकालेर पठाउँदा क्यान्सर छैन भन्ने कुरा आयो। त्यसपछि त्यहाँदेखि फेरि ललितपुर कृष्ण मेडिकलमा पठाइयो। त्यहाँ चाहिँ अब त्यो अपरेसन गरेर त्यो बायोप्सी निकालेर रिपोर्ट पठाएपछि चाहिँ क्यान्सर भनेर आयो। अनि 15 दिनमा नै क्यान्सर भन्ने कुरा आयो, पहिला चाहिँ थिएन। त्यसपछि चाहिँ क्यान्सर भनेपछि अपरेसन गरेपछि फेरि त्यो मासु नि मरिहाल्यो पहिलो अपरेसनको, फेरि अर्को अपरेसन गर्नु पर्यो। एक हप्तामा नै अर्को अपरेसन भएको। एक हप्तामा फेरि अर्को ठाउँको मासु लिएर छोपेपछि ठिक छ भनेर फेरि त्यहाँदेखि किमोको लागि यता रिफर गर्नुभयो भक्तपुर क्यान्सर हस्पिटलमा। त्यसपछि चाहिँ अहिले किमो चढाएको ठिकै छ भन्ने कुरा आएको छ घाउ। पहिला चाहिँ त्यस्तो घाउ चाहिँ धेरै सुन्निए पनि घाउ बनिरहेको थिएन। अहिले चाहिँ घाउ सुन्निएर ऊ भएपछि अपरेसन गर्नुभन्दा अगाडि चाहिँ मासुहरू बाहिर बलटहरू निक्लिने गरिरहेको थियो। अनि त्यसपछि चाहिँ अपरेसन भइसकेपछि पहिलो अपरेसन सफल नभएपछि अर्को अपरेसन गरेपछि ठिक छ भनेर यता किमोको लागि रिपोर्ट पठाउनु भएको। अहिले चाहिँ अब पहिला चाहिँ जसोतसो पैसाले यताउता गरेर भ्याइयो। अहिले चाहिँ धेरै गाह्रो छ पैसाको। घर
कति जति खर्च लगाउनु भयो अहिलेसम्म?
अहिलेसम्म त 7-8 लाख जति भइसक्यो होला, 7-8 लाख जति भइसक्यो होला। अझै नि अब 4-5 लाख जति लाग्छ भनेर भन्नुभएको छ डाक्टरले।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा त बुबा आमा, भाइहरू, दाईहरू, बाजेभाइहरू।
बुबा आमाले के गर्नुहुन्छ?
बुबा आमा यही घर गृहस्थी गर्ने यस्तै हो,
अहिलेसम्म 7-8 लाख चाहिँ के आफ्नै घरबाटै गर्नुभयो कि बाहिरबाट सहयोग आयो?
घरबाट नै गरेको। घर जग्गाहरू यसो धितो राखेर यसो छरछिमेकबाट आफन्तबाट सहयोग।
तपाईँ के पढ्दै हुनुहुन्थ्यो गाउँमा चाहिँ?
म त 10 कक्षामा पढ्दै थिएँ।
10 कक्षामा पढ्दा पढ्दै अब चाहिँ यो रोग लाग्यो, अहिले यतै हुनुहुन्छ, पढाइ रोकिरहेछ।
हजुर,
जस्तो अब तपाईँको गाउँबाट गाउँपालिकाहरूले, नगरपालिकाहरू अथवा त्यहाँका प्रतिनिधिहरूले गर्ने सहयोग चाहिँ कस्तो छ तपाईँहरूलाई?
अब गाउँपालिकाले चाहिँ सहयोग भनेपछि सहयोग गर्न भनेर गएको बुबा आमाहरू गाउँपालिकाबाट चाहिँ नगरपालिका, गाउँपालिका त छैन, नगरपालिकाबाट सहयोग गर्ने भन्दाखेरि चाहिँ हस्पिटलको बिलहरू ल्याउनुहोस् अनि हस्पिटलको बिल नभएसम्म हामी गर्न सक्दैनौँ भनेर भन्ने कुरा आयो।
हस्पिटलको रिपोर्ट त थियो होला नि त तपाईँहरूसँग, क्यान्सर भइसकेपछि तपाईँहरू जानुभएको छैन?
गएको। त्यसपछि नि हस्पिटलबाट बिलहरू सबै ल्याएर आउनु अनि त्यसपछि हामी सहयोग गर्छौँ, 10,000देखि 60-7 हजारसम्म भनेर भन्ने कुरा आएको थियो।
अनि बिल लिएर जानुभएको छैन?
अनि बिल लिएर जान त गएको, अब त्यस्तो 10-12 हजार नै सहयोग गर्ने भन्ने कुरा आयो, धेरै चाहिँ भन्ने कुरो आएन। अब क्यान्सर भएको छ, हस्पिटलमै छ बिरामी भनेर भन्दा नि अब बिरामी पनि साथमै हुनुपर्ने भनेर भन्ने कुरा आयो नगरपालिकाबाट। त्यही भएर चाहिँ अलिक नगरपालिकाले त्यस्तो सहयोग गर्न।
जस्तो तपाईँका त्यहाँका सांसदहरू छन् होइन, तिनीहरूसँग केही सम्पर्क भएको छ? अब मलाई अवस्था यस्तो छ, केही सहयोग गर्नु पर्यो भन्ने टाइपको कुरा तपाईँले गर्नुभएको छ?
हजुर, त्यो गरेको अब गरे नि अब
सिफारिस बनाएर ल्याउनु भयो?
वडाको सिफारिस लगेर नगरपालिकामा जाँदा नगरपालिकाबाट चाहिँ अलि नआउने जस्तो कुरा त्यस्तो आइरहन्छ। त्यो
नआउने भन्नाले किन नआउने? त्यही तपाईँको सँगै तपाईँ पनि हुनुपर्ने भनेर।
बिरामी अब बिरामीसँगै भए नि अलि सजिलो हुन्थ्यो, अनि बिरामी छैन हामी कसरी गरौँ भनेर अलि त्यस्तो नदिने जस्तो कुरा गर्दै नगरपालिकाबाट।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म अहिले 17 वर्ष।
अब क्यान्सर तपाईँलाई भइसकेको छ, अहिले तपाईँको किमो चलिराखेको छ होइन, अपरेसन भइसकेको छ।
हजुर
अब तपाईँको लागत खर्च भनेको 5-6 लाख रुपियाँ अझै खर्च चाहियो। अब यो अवस्थामा चाहिँ तपाईँलाई सहयोगको जरुरी भयो, त्यही होइन तपाईँले भन्नु?
हजुर, अहिले चाहिँ अब पहिला चाहिँ जसो तसो गरियो, अहिले चाहिँ धेरै गाह्रो भयो।
हजुर,
आफन्ततिरबाट नि कति आउने कति दिने भनेर भइरहेछ।
यो निको हुनलाई कति जति टाइम लाग्छ भन्नुहोस् अब?
निको हुन त अब टाइम त त्यस्तो बताउनु भएको छैन। अब उपचार गर्दै गरौँ निको हुन सक्ने सफल हुन सक्छ भनेर भन्नुभएको छ। त्यस्तो फिक्स चाहिँ गर्नुभएको छैन।
अझै अपरेसन अझै गर्नुपर्छ भनेको छ?
अहिले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छैन। अब घाउ धेरै भएपछि अपरेसन पनि अब कति अपरेसन गरेर मासु छोप्ने ठाउँ चाहिँ छैन, अनि त्यसपछि चाहिँ खुट्टा नै अलि ऊ भन्नुभएको छ।
खुट्टै काटेर फ्याँक्ने भन्ने।
हजुर, खुट्टा नै गुमाउनुपर्छ भनेर भन्नुभएको छ डाक्टरले।
अहिले चाहिँ कहाँ कहाँ काटिया छ तपाईँको? जस्तै
अहिले चाहिँ अब अपरेसन गरेको चाहिँ यता तलको ऊ भइरहेछ।
नदेखाउनु, त्यो खालि भन्नुहोस् मात्रै।
अब पहिला चाहिँ यहाँको मासु लगेर छोपेको, अनि यहाँको मासु लगेर छोप्दा त्यो मासु चाहिँ एक हप्तामा नै मरिहाल्यो। मरेपछि फेरि एक हप्तामा अर्को अपरेसन गरेपछि अहिले चाहिँ त्यही घाउको माथिबाट मासु निकालेर
अब अहिले चाहिँ के काटेर फ्याँकिया छ? के अङ्गहरू फ्याँकिया छ तपाईँको खुट्टाबाट?
काटेर चाहिँ हड्डीसहित काटेर फ्याँकेको छ,
अनि स्टिल राखेको छ?
स्टिल राखेको छ।
हड्डीको कसरी छ त नि खुट्टा?
अहिले पुरै हड्डी चाहिँ काटेको छैन, अब एक साइडको हड्डी जो मासुलाई क्यान्सर असर भइरहेको थियो त्यो हड्डी
गोली गाँठाको यतापट्टिबाट घुमाएर काटेको छ?
हजुर, गोलीगाँठाको बाहिरबाट गोलीगाँठासहित काटेर।
गोली गाँठै काटेर फ्याँकिदिइसकेको छ?
हजुर,
जस्तो अब तपाईँहरूको ठाउँतिर गाउँतिर कतिको छन् यस्तो क्यान्सर पीडितहरू, कतिको केस छ, अथवा तपाईँ नै एउटा पहिलो व्यक्ति हो तपाईँको गाउँठाउँमा?
अब हाम्रोतिर त त्यस्तो खासै क्यान्सरको छैन।
छैन खासै है,
अब मलाई लाग्छ पहिलोपटक हाम्रोतिरमा नै हो जस्तो लाग्छ।
तपाईँलाई नै भयो। ठिकै छ, तपाईँलाई चिन्ने हुने अथवा तपाईँका गाउँ जिल्लावासी, तपाईँका नगरपालिकावासी सबैलाई तपाईँले एकचोटि सहयोगको लागि अपिल गर्नुहोस् अनि हामी छुट्छौँ।
अब सक्नुहुन्छ भने त अब धेरैले सहयोग गर्दा हुन्छ भन्ने लाग्छ, तर अब जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। अब जिन्दगी अब यस्तो होला भनेर सोचेको थिएन, यस्तो भइहाल्यो। अब यति गरेर नि अब खुट्टा बच्छ भने अब यसो कतैतिरबाट यसो सहयोगहरू कसैले सबैले गरिदिए अलि ज्यान बच्ला भन्ने छ। त्यही भएर अब धेरै गाह्रो भइसक्यो, घरतिरबाट नि आउँदैन पैसा। त्यसैले अब खुट्टा नै अब अपरेसन गरेर अब बचेन भने त धेरै हुन्छ। त्यही भएर खुट्टा बच्नको लागि धेरै उयो गरेको। अब खुट्टा नै टेक्न मिलिरहेको छैन, 3 महिना भइसक्यो बैशाखीमा नै हिँडिरहेको छु। अब त्यसपछि खुट्टा अब टेक्न मिल्ने अब हुन्छ भन्नुभएको छ डाक्टरले, अब मिल्ने नमिल्ने त्यो त अब पछि नै थाहा हुन्छ होला। अब खुट्टा टेक्न मिल्यो अब यो हिँड्न नि गाह्रो भइहाल्छ, बैशाखीमा हिँड्न नि अप्ठ्यारो हुन्छ।
हुन्छ, तपाईँसँग पनि छुट्टिन्छौँ।
A different voice of Nepal, फरक सन्देश .com।